हेलो साथीहरू, welcome welcome back to my channel। आज भ्लगिङ स्टार्ट गरेँ है। अब सर्ट भिडियोबाट अर्निङ हुन छोडेछ आजबाट। खोइ मेरो त अब मोनिटाइज भनेर पनि देखाउँदैन सर्ट भिडियो, त्यही भएर अब लामै भिडियो बनाउनु पऱ्यो। फेरि लामो भिडियो बनाइदिँदा तपाईँहरूले हेरिदिनुहुन्न, त्यही बोरिङ हुन्छ है। त्यही भएर अब गर्ने के, युट्युब छोड्नु पनि कसरी छोड्नु है, छोड्नु मन लाग्दैन। अब थोरै थोरै भए पनि इन्कम भइरहेछ। धेरै स्ट्रगल गरेको छु यो युट्युब च्यानल चलाउनको लागि होइन। मलाई त्यति साह्रो कन्फिडेन्ट तरिकाले बनाउन नआए पनि कोसिस गरेको छु र पनि मेरो लागि केही कुराहरू फाइदा नै भइरहेछ। त्यही भएको भएर अब लामो नै भिडियो बनाउनु पर्ने भयो। सो आज फेरि भ्लगिङ स्टार्ट गरेँ। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु। अनि आज भ्लगिङ स्टार्ट गरेको, इभिनिङको भ्लगिङ है आज चाहिँ। अनि म चाहिँ खाना बनाउन लागेको। मेरो बुढो चाहिँ ढिलो आउनुहुन्छ कामबाट। सो तातो तातो खाना दिनुपर्छ नि त, सेलाएर पकाएर बासी पार्नुभन्दा ताजा फ्रेस दिनको लागि चाहिँ मैले फ्रेस फ्रेस खाना बसाल्दैछु। अनि तरकारी यहाँ दाल बसालेँ, अनि यहाँ तरकारी के पकाउँछु त म देखाइहाल्छु। तरकारी पकाउने रेडीमा छु म, अब स्टार्ट गर्न लागेको साथीहरू है। क्यामेरा ब्याक गर्छु ल अब है त। मैले चाहिँ आज कुखुराको जाँते बनाउन लागेको। यो चाहिँ मेरो बुढाको एकदमै फेभरेट। अनि यहाँ लसुन धनियाँको पत्ता, अनि यहाँबाट यहाँ प्याज काटेर रेडी पारेको छु। यो टमेटो पनि आधी थियो, अनि खास बुढोले टमेटो खानुहुन्न र पनि मैले चाहिँ टमेटो लाएर पकाइदिउँ थोरै भए पनि भनेर चिटिङ गरिरहेको छु। थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ है। तर ल, आजको तरकारी चाहिँ यो हुनेवाला छ। अनि दाल बसालिरहेको छु, चामल पनि भिजाइरहेको छु। अब तरकारी बनाउन लागेको साथीहरू। गर्मी भन्नुहुन्छ भने साथीहरू, युरोपमा यति गर्मी भएको छैन। आजको न्युज हेरेको थिएँ मैले, कति बुढाबुढीहरू मरे रे होइन गर्मीले गर्दाखेरि। अब के बेर मान्छेलाई एजले बुढाबुढी होइन तन्नेरी भन्दैन, यस्तो गर्मी छ, सास फेर्न गाह्रो छ है। र पनि के गर्नु, अब म पनि काम नगरी बसिरहेको छु रेस्टमा, त्यही भएको भएर मलाई पनि घरमा बस्दा एकदम उकुस मुकुस हुन्छ र कोही बेला बागडली उता छतपट्टि, कोही बेला यता बाल्कनीपट्टि आउँछु, कोही बेला किचनपट्टि, अनि एसी चलाएर बस्छु। प्रब्लम यस्तो छ है हाम्रो नेपालमा कस्तो छ है। यहाँ चाहिँ युरोपमा चाहिँ अब बस्न सकिन्न जस्तो छ गर्मीले। ल म त खाना पनि बनाउँदैछु, गफगाफ पनि गर्दैछु, हेर्नु होला। सबै रेडी भएपछि टक्क देखाउँछु मेरो खाना आजको। पसिनै पसिना भएर फेस साथीहरू, मैले चाहिँ बिहान यति घर सफा गर्दाखेरि यस्तो पसिना आयो। अनि माथि मेसिन राखेको माथि टप पनि सफा गरेँ, अनि लुगाहरू पनि हालिरहेको छु। आजको दिन चाहिँ फेरि मेरो भ्लगिङ स्टार्ट भयो। हिजो पनि अलिकति भिडियोहरू खिचेको छु, अनि हिजो र आजको मिक्स माक्स गरेर मैले भिडियो हाल्छु होइन। अनि म चाहिँ खानामा आज बिहान चाहिँ औषधि खानुपर्ने छ, अनि त्यही भएर बिहानमा अब यो कोक खानु नहुने, यो कोसेली लिएको थियो कोक, अनि यो कोक कहाँ फाल्नु त कोसेली होइन, कोसेली त खानु पऱ्यो भनेर यी कोक राखेको रहेको छु यसरी। अनि कोक खाँदै गफ गरौँ न होइन। अनि मैले पाउरोटी टोस्ट बनाएँ, अनि मैले चाहिँ बटर राखेर विदाउट अन्डा बटर राखेर बनाएको छु। अलिकति डढेछ टोस्टमा हालेको भएर, टोस्टरमा हालेको भएर। आजको चाहिँ मेरो खाना, मैले चाहिँ यो खाइसकेपछि चाहिँ अब औषधिहरू खान्छु। अनि माथि लुगाहरू सुकाउनु छ। आजको मेरो डेली भिडियो स्टार्ट भयो। अनि बेड मेकिङहरू सबै सकेर चाहिँ बसिराखेको म एकदमै आनन्दका साथ। जिन्दगीलाई चाहिँ आनन्द लिन चाहिँ जान्नुपर्ने रहेछ साथीहरू। त्यसको लागि उसको लागि भनेर पिर लिँदा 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 लिँदाखेरि चाहिँ कहिल्यै खुसी भइँदैन रहेछ। अहिले म आफूलाई आफै इम्प्रुभ गर्न चाहिँ खोज्दैछु क्या। धेरै कसैको लागि पिर लिनुहुन्न रहेछ। म त सबैको लागि पिर लिने, टेन्सन गर्ने गर्थेँ क्या, तर आफू मरेको थाहा नहुँदो रहेछ टेन्सन र पिरले। त्यही भएर आफ्नै लागि गरिने हो, यी खाजा खाने हो, अनि अब नुहाइधुवाइ गर्ने हो। तेल लगाएको, यी फेस पनि कपाल पनि चपक्क चप्किएको छ। समय जान्छ, फर्की आउँदैन होइन। आफूलाई मरी हत्या गरेर हार्ट एट्याक होला जस्तो गरेर अरूको विषयमा सोच्यौ, आफूलाई त हुने केही पनि रहेनछ क्या साथीहरू। त्यही भएर सुरुमा चाहिँ आफूलाई माया गर्ने, सेल्फ केयर, आफूलाई माया गरिनु पर्ने रहेछ भन्ने कुरा थाहा पाउँदैछु। ल अब खाएर भेटौँला, भ्लगिङहरू गर्दै गर्छु।
बाहिरको वेदर पनि देखाउँछु। माथि लुगा सुकाउन जाने बेला यस्तो गर्मी छ साथीहरू, युरोपमा चरा झर्ने, उडेको चरा झर्ने चाहिँ गर्मी छ। धेरै मान्छेहरू मरे अरे क्या युरोपमा, होइन? अनि गर्मीले थपक्क मान्छे सुतेकोमै मर्ने भयो अरे क्या, त्यही भएर गाह्रो छ है। अब युरोपको बसाइ छ, के हुन्छ कसो हुन्छ डर पनि लाग्दैछ। हेरौँ साथीहरू है, अहिले माथि टपमा गएर म फेरि बाहिरको भ्युज देखाउँछु, कस्तो छ, घाम कसरी लागेछ भनेर है त। छततिर लुगा सुकाउनु गएको साथीहरू, म चाहिँ बाहिरको माहौलले गर्दा कहीँ हिँड्नु मन छैन। सपिङ गर्न जानुपर्ने थियो, किचनको सामानहरू, ग्रोसरी सपिङ। घामले गर्दा हिँड्नु मन लागेन। बस चढ्नुलाई घाममा हिँड्न नै पर्यो। अनि लुगा उठाउ, यता मेसिनको लुगा सुकाउनु पऱ्यो नि त, निकालेर लुगा सुकाउनु पऱ्यो भनेर के। आमामामामा, बाहिर कसरी सुकाउने होला अब लुगा, हेर्नु न, यस्तो हालत छ, गाह्रो। सिरकको खोल पनि धोएँ आज मैले, गर्मीले गर्दा पसिना आउँछ नि त पुरा, त्यही भएर। ल, हाम्रो लुगा सुकाउने ठाउँ त झन् कस्तो छ यहाँ। ओ my God, बकेटमा हालेँ लुगा। अब जान्छु लुगा सुकाउन। ल, बाहिर हेर्नु साथीहरू, यस्तो छ। अब कसरी घामले यस्तो टन्टलापुर घाम छ। ल, म लुगा सुकाइसकेर भिडियो गर्छु ल। एउटै हातले समात्नु पर्ने हुन्छ, एउटै हातले समात्ने, एउटै हातले लुगा धुने गर्दाखेरि गाह्रो हुने भएको भएर लुगा सुकाएपछि फेरि भिडियो गर्छु है साथीहरू। हेर्नु त बाहिर यस्तो बिहाल छ, यस्तरी गर्मी, यस्तो हावा पनि चलेको छैन। अनि म पसिनाले यस्तो एकछिन बाहिर निस्किँदा यस्तो पसिना आउँछ क्या। त्यही भएर अब यी लुगा सुकाइसकेँ, फेरि अर्को लड हाल्नुपर्ने, अनि घाममा आउनै सकिँदैन माथि। अब अर्को लड चाहिँ अलिकति बेलुकाखेरि हाल्छु। अनि म चाहिँ अब मुनि जानु पर्यो, यस्तो बिहाल छ, सकिँदैन। के साह्रो गर्मी बढेको साथीहरू। ल, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट है, कमेन्ट। युरोपतिर हुनेले कस्तो लाग्यो तपाईँहरूलाई? मलाई मात्रै यस्तो गर्मी भयो कि तपाईँहरूलाई पनि भएको छ है त? नुहाएर फ्रेस भएँ साथीहरू, बाहिरको गर्मीले गर्दा। अनि फ्रेस, कति फ्रेस के नुहाउँदा त आम्मा नि, के होला यस्तो, कति आनन्द आएको नुहाएपछि। अनि गर्मीले भनेको के गरी जिन्दगी काट्ने होला, गर्मीमा बस्यो भने मेरो फेस यसरी चाया पोतो आउँछ है साथीहरू। के भएको ल, चाया पोतोको औषधि के होला ल भन्नु न हौ, कमेन्ट गर्नु, कमेन्ट गर्नु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू? ल, अब नेपालमा गएर स्किन टेस्ट गराउनु पर्यो, अनि थाहा हुन्छ जस्तो लाग्यो। हामीले फेसको बारेमा केही सोध्छौँ त? हामी सोच्दैनौँ नि, जब पर्छ नि तब मात्रै सोचिन्छ मेरो फेस के भएछ, अब म के गर्ने भनेर। यो मेरो फेस यस्तो भएको चाहिँ जम्मा 4-5 वर्ष भयो, योभन्दा अगाडि थिएन। अनि अहिले यस्तो छ, कुरूप, हेर्नै मिल्दैन फेस भनेको, बिजोग छ। जति होममेड रेमेडी लाए पनि हुँदैन, बाहिरको सामानहरू किनेर लाउँदा पनि हुँदैन, केही दिनलाई जान्छ अनि फेरि आउँछ साथीहरू मेरो चाहिँ पोतो। ल, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है, कमेन्ट गर्नुहोला। केही पोतोको विषयमा, चाया पोतोको विषयमा केही थाहा पाउनु भएको छ भने औषधि मलाई, होइन। अनि अब नेपाल 6-7 महिनापछि नेपाल जान्छु, नेपाल गएर चाहिँ पुरा फेसको लागि चाहिँ चेकअप गराउनु पर्यो भनेर सोचिरहेको छु। ल साथीहरू, भेट्दै गरौँला। अहिले चाहिँ म मजाले फ्रेस भइसकेँ, अनि कपाल सुकाउनु पऱ्यो नि त। अब घाममा के जाउँ, यतिकै खोलेर यतै सुकाउनु पर्ला। अनि जति पनि साथी हुनुहुन्छ सपोर्टको लागि thank you so much. Video बनाउँदैछु। साँच्ची एउटा कुरा, तपाईँहरूले मेरो भिडियो को कोले हेर्नुहुन्छ र थाहा पाउनुहुने साथीहरूले भन्नु है, हामीलाई सर्ट भिडियोबाट जुन यो मैले बोलिराखेको भिडियो उता सर्टमा पनि हालेँ भने सर्टबाट पैसा आउन छोडेछ नि त, लङ भिडियोबाट मात्रै पैसा आएछ कि उता कन्टेन्टै छुट्टै बनाउनु पर्यो क्या, सर्टको लागि कन्टेन्ट नै छुट्टै बनाउनु पर्ने स्थिति आएछ अहिले। हिजोबाट त्यस्तो भएको थाहा पाएँ मैले, तपाईँहरू पनि चेक गरेर भन्नु है त।
जस्तै यो अहिले बोलिराखेको भिडियो यता युट्युबमा हाल्छु, अनि उता त्यही युट्युबमै सर्टमा चाहिँ हाल्दाखेरि पैसा नदिने रहेछ क्या। पहिला यता बोलेको उता सर्टमा हाल्दा पनि पैसा अर्निङ हुन्थ्यो, अहिले नहुने भएछ। तपाईँहरूले थाहा पाउनु भयो भएन कमेन्ट गर्नु है साथीहरू। ट्राइपोड अनलाइनबाट किनेको साथीहरू है, तेमुबाट। अनि यो लुज भएर घुमेको घुमे घुमेको घुमे गर्छ ट्राइपोड। ठाडो पारेर यसरी क्यामेरा राख्न पनि हुँदैन, मोबाइल राख्न पनि हुँदैन। यो अनलाइनको सामान त खोइ के हो के हो, यो यसरी घुम्छ। ठाडो पारेर राख्यो भने नि यस्तो र यस्तो हल्लिन्छ, तेर्सो पाऱ्यो भने यस्तो गर्छ। यो स्क्रु कसुन्जेल ठिक हुन्छ, फेरि यस्तै हुन्छ फेरि। अनि यो ट्राइपोड देखेर पनि मलाई दिक्क लागिसक्यो। अनि यो माइक चाहिँ मैले नेपालमा दराजबाट किनेको, दराज अनलाइन सपबाट किनेको। यो माइक चाहिँ ठिकै छ बरु, 2500को माइक हो। यसरी तपाईँहरू पनि युट्युब चलाउनुहुन्छ भने, टिकटक चलाउनुहुन्छ भने, केही कुरा बोल्नुहुन्छ भने यस्तै माइक युज गर्दा हुन्छ, राम्रो छ, एकदमै राम्रै काम गर्छ, लङ लास्टिङै जान्छ। चार्जर बिहान गऱ्यो भने दिउँसोभरि टिक्छ, ठिक छ। यो माइक युज गर्छु मैले चाहिँ। अब धेरै लगानी नगरेर पनि भिडियोहरू बनाउन सकिन्छ, तर कस्तो रहेछ भने निरन्तरता दिइराख्नु पर्ने क्या, भए पनि नभए पनि होइन, आफ्नो काम चाहिँ गरिराख्नु पर्ने रहेछ, गरि नै राख्नु पर्ने रहेछ। मैले चाहिँ भिडियो हप्तामा एकचोटि अथवा दुईचोटि हालेर छुँदै नछुने गर्थेँ नि त भिडियोमा, युट्युबमा। तर अहिले चाहिँ रेगुलर भिडियोहरू राख्न थालेको छु, अनि सब्सक्राइबरहरू पनि बिस्तारै बढ्दै हुनुहुन्छ। यो च्यानल मोनिटाइज भएर पनि अर्निङ भइसकेको छ, तर मैले डेली भिडियो नहालेर चाहिँ गाह्रो भइरहेछ चल्नलाई होइन। अनि अब चाहिँ डेली भिडियो राख्ने गर्छु। तपाईँहरू पनि को कोले युट्युब चलाउनु भएको छ, यहाँ मेरो भ्युवर्सहरूले युट्युब चलाउनु भएको छ भने ग्रो अप गर्नको लागि अलिकति आइडियाहरू तपाईँहरूले पनि सेयर गर्ने साथीहरू। मैले जति गर्दा पनि भएन, तर मेरो एउटा आइडिया चाहिँ तपाईँहरूलाई सेयर गर्छु। डेली भिडियो पोस्ट गर्ने, डेली भिडियो पोस्ट गर्ने। मैले डेली ब्लग गर्छु भनेर भनिन्छ नि, भोलिपल्ट छैन, त्यसो गऱ्यो भने नहुने रहेछ। डेली ब्लग गर्ने गर्नु पऱ्यो, डेली ब्लग गर्ने, डेली पोस्ट गर्ने, डेली ब्लग गर्ने, डेली पोस्ट गर्ने। अनि यहाँ युरोपमा चाहिँ कस्तो छ भने कुनै पनि चिजको विज्ञापन, जस्तै कुनै पनि चिज भनौँ न, लाई चाहिँ मैले फोकस गरेर कुनै ब्रान्डलाई देखाएँ भने मोनिटाइज हुँदैन त्यो भिडियो चाहिँ। जस्तै आफै बोलेर आफै देखिएर गऱ्यो भने चाहिँ त्यसलाई कपिराइट हान्दैन। जस्तै कुनै पनि लेखेको कुरालाई मात्रै फोकस गर्यो भने नि मोनिटाइज हुन्न साथीहरू। अब नेपालमा के कस्तो छ, जस्तै कुनै पनि अब कोको कोला लेखेको चिजलाई मात्रै मैले भिडियो देखाएँ भने त्यसले कपिराइट लाग्छ क्या। त्यो कोको कोला लेखेको बोर्डको अगाडि म पनि बसेर बोल्नु पर्यो, अनि मात्रै कपिराइट लाग्दैन। मलाई देख्यो भने त्यसको पछाडि जस्तै कोको कोला लेखेको, फर इक्जाम्पलको लागि कोको कोला लेखेको कुनै पनि पिक्चर पोस्टरहरू छ भने त्यहाँ मैले छेकेर यसरी त्यहाँ अगाडि बसेर बोलेँ भने चाहिँ कपिराइट लाग्दैन। त्यसलाई मात्रै फोकस गरेर देखायो भने चाहिँ कोलाबोरेट गर भनेर चाहिँ मोनिटाइज नै हुँदैन क्या। त्यस्तो प्रब्लम छ यहाँ युरोपमा। नेपालमा के कस्तो छ ल भन्नु त साथीहरू। युट्युबमा पनि गरी खान सकिन्न है, सकिन्न, धेरै गाह्रो भइसक्यो है। त्यही भएर जति अगाडि सजिलो थियो अहिले चाहिँ सजिलो लागेन मलाई। अनि आजको भिडियो चाहिँ त्यही हो, धेरै कुराहरू नबोलौँ होला। भिडियो चाहिँ अब बिहानदेखि बेलुकासम्म घर सरसफाइ गरेर खाने बस्ने, अहिले मेरो काम छैन। काम नभएको भएर चाहिँ हल्का भिडियोहरू बनाउन थालेको छु। अब काममा गएपछि मेरो पनि यो डेली नहुन सक्छ है। साथीभाइहरूलाई मात्रै भने नि डेली ब्लगहरू हाल्नुपर्ने रहेछ अर्निङ हुनको लागि भन्थेँ नि, तर भनाइमा मात्रै सीमित हुन्छ। काममा गएपछि 11 घन्टा खट्नै पर्यो, थाकेर आउँछ, घरमा खाना बनाउनै पर्यो, नुहाउनु पर्यो, अब फ्यामिली भएपछि फ्यामिलीलाई टाइम पनि दिनै पर्यो है। अनि फेरि एउटा फ्यामिली सपोर्ट पनि चाहिन्छ युट्युबमा। जस्तै अब कन्टेन्ट नभए पनि मजाले मुखबाङ गरेर भिडियोहरू हाल्न सके त हुन्थ्यो नि। खाना पस्केर दिन पाएको छैन, अब अर्को साथीले गम गम खाइदिन्छ, आफू मात्रै बोलेर भएन। अनि फेरि कम्फर्टेबल पनि हुँदैन कुनै टाइममा भिडियोहरू खिच्नलाई साथीभाइहरू। त्यही भएर सपोर्टर चाहिन्छ, फ्यामिली मेम्बर पनि सपोर्टर चाहिन्छ। अब कुनै ब्लगहरू गर्न पर्यो भने आफैले यसरी बोलेर खिच्नुभन्दा कसैले खिचिदिएको भिडियो राम्रो हुन्छ, त्यो पनि छैन। सबै आफै गर्दा आफै गर्दा चाहिँ केही कुरामा सपोर्ट चाहिँ हुँदैन रहेछ क्या, अगाडि बढ्न सकिन्न रहेछ क्या। फोकस गर्ने, पछाडिबाट पुस गर्ने मान्छे पनि चाहिँदो रहेछ लाइफमा।
त्यही भएर म चाहिँ यो प्रायः जसो एक्लै बनाउँछु भिडियोहरू, त्यही भएर पनि नचलेको होला मेरो भिडियो चाहिँ है। तपाईँहरूले चाहिँ फ्यामिली छ भने चाहिँ सपोर्ट गर्नुहोस् एकअर्कालाई। कपाल छ भने हस्बेन्डले युट्युब चलाउँछ भने वाइफले पनि सपोर्ट गर्नु पऱ्यो, वाइफले युट्युब चलाउँछ भने हस्बेन्डले सपोर्ट गर्नु पऱ्यो, क्यामेराहरू खिचिदिनु पऱ्यो। कुकिङको भिडियोमा त झन् एउटा क्यामेरा खिच्ने मान्छे भएन भने हुँदै हुँदैन साथीहरू है। चलाउँदाखेरि कता पुग्छ ढाडु पनि, अनि हल्लेर त्यो भिडियो हेर्नु पनि लाइकको हुँदैन। त्यही भएर जे कुरामा पनि एउटा सपोर्टर चाहिन्छ, एक्लैले केही गर्न नसकिने रहेछ। तैपनि कोसिस गर्दैछु, मेरो एक्लो प्रयास हो यो। अब नेपाल गएर चाहिँ विदेशलाई बाई बाई गरेर गएपछि चाहिँ म अलिकति शानदार तरिकाले चाहिँ ब्लगहरू गर्ने कोसिस गर्छु। अहिलेलाई यस्तै हल्लिएको थोरै थोरै टुक्रा टुक्री भिडियोहरू हाल्दै गर्दैछु, तैपनि माया गर्नुभएको छ। मेरो लागि त अहिले यो च्यानल नचलेकोमा 25 जनाले मात्रै रेगुलर हेरिदिनु भयो भने आहा, मेरो 25 जना भ्युवर्स, ओहो यति त पुगेछ। झन् 100 कट्यो भने झन् यति खुसी हुन्छु कि आज 100 कटेछ मेरो भिडियोमा भन्छु। अनि त्यही हो, थोरै कुरामा पनि खुसी हुन सिक्नुपर्छ है मेरो धारणा। म त 25 जना 30 जनाले हेरिदिए पनि खुसी हुन्छु। डेली भिडियोहरू हाल्दै जान्छु, बिस्तारै हुने हो, एकैचोटि सबै कुरा ग्रो अप हुँदैन भन्दै आजको लागि जति बोले पनि यही हो, जे गरे पनि यही हो। भोलि अर्को भिडियो लिएर आउनेछु। आजको लागि thank you for watching, bye bye guys, see you again.